इजरायलले इरानमा थाल्यो भयानक आक्रमण। इरानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयमा हमला गर्ने दियो कडा चेतावनी। बेन्जामिन नेतान्याहु बङ्करमा लुक्न गए। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस रुस पुगेपछि युक्रेनले जनायो गम्भीर आपत्ति। दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालमाथि भाजपा कार्यकर्ताको हमला। 6 अर्बभन्दा बढी बक्यौता नतिर्ने उद्योगको धमाधम लाइन काट्दै प्राधिकरण, देशभर मचियो हलचल। उत्तर कोरियाले रुसमा आर्मी पठाएको प्रमाण रहेको अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनको दावी। आफ्नो छवि धमिल्याउन यस्तो प्रचार गरिएको उत्तरको आरोप। थप 1500 उत्तर कोरियाली सेना रुस पुगेको दक्षिणको दावी। द्विपक्षीय सम्बन्ध सुधार्न मिलेर काम गर्ने भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भयो सहमति। लेबनानमा तैनात शान्ति सेनाको उद्धारका लागि राष्ट्रसङ्घले गरियो सबै तयारी पूरा। र ढुङ्गाको चेपमा खसेको मोबाइल झिक्न खोज्दा अस्ट्रेलियामा एक युवती 7 घण्टासम्म दुई ढुङ्गाको चेपमा फसिन्। लगातार 7 घण्टासम्म उँधो मुन्टो हुँदा युवतीको अवस्था यस्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। इजरायलले इरानमा आक्रमण गरेको छ। इजरायलले इरानको राजधानी तेहरान सहितका ठाउँमा रहेका सैन्य अखडामा आक्रमण गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तेहरानमा लक्षित गरेर प्रहार गरिएका मिसाइललाई आफ्नो प्रतिरक्षा प्रणालीले आकाशमै ध्वस्त पारेको इरानले जनाएको छ। इरानका अरू विभिन्न सहरमा पनि आक्रमण भएको जनाइएको छ। यो आक्रमणलाई जवाफ दिनको लागि इरानले छलफल थालेको छ। यही अक्टोबरको 1 तारिखमा इरानले इजरायलमा 200वटा मिसाइल हानेको थियो। त्यसैको जवाफमा आज इरानलाई आक्रमण गरेको इजरायलको भनाइरहेको छ। इरानले पनि आक्रमण गर्ने सम्भावना रहेको भन्दै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहितका शीर्ष नेताहरू अहिले बङ्करमा लुकेको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। इजरायल र इरान बीच पूर्ण क्षमताको युद्ध भएमा यसले मध्यपूर्व मात्र नभई विश्वलाई नै युद्धमा धकेल्ने भन्दै चिन्ता व्यक्त पनि भइरहेको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसमा आयोजित ब्रिक्स सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सहभागितालाई विरोध जनाएका छन्। उनले गुटेरेसको युक्रेन भ्रमणलाई अस्वीकार गरेको राष्ट्रपति कार्यालयको उच्च स्रोतले जनाएको छ। रुसको कजान सहरमा आयोजित ब्रिक्स शिखर सम्मेलनमा गुटेरेसले बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सामु 2 वर्षभन्दा बढी लडाईँको अन्त्यको आह्वान गर्दै युक्रेनमा न्यायपूर्ण शान्तिको लागि आह्वान गरेका थिए। यद्यपि चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वका 20 नेताहरूको बैठकमा गुटेरेसको सहभागिताले किएभमा आक्रोश उत्पन्न गराएको छ। कजानपछि गुटेरेस युक्रेन आउन चाहनुहुन्थ्यो, तर राष्ट्रपति जेलेन्स्कीले उहाँको भ्रमणको पुष्टि गर्नु भएन। त्यसैले विशेष गरी कजानमा विवेक र अन्तर्राष्ट्रिय कानुनको अपमानका कारण गुटेरेस यहाँ आउनुहुने छैन, स्रोतले भनेको छ। भारतको दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालमाथि पदयात्राका क्रममा आक्रमण भएको छ। आम आदमी पार्टीले शुक्रबार पार्टीका संयोजक अरविन्द केजरीवाललाई दिल्लीको विकासपुरी क्षेत्रमा उनको पदयात्रामा आक्रमण गरेको जनाएको हो। दिल्लीका जनताले देखेका छन् कि बीजेपीको फोहोरी राजनीति कति तल झरेको छ, आम आदमी पार्टीले भनेको छ। अरविन्द केजरीवालको विकासपुरी पदयात्राका क्रममा भाजपाका कार्यकर्ताहरूले आक्रमण गरेको बताइएको छ। भाजपालाई थाहा छ कि उसले आम आदमी पार्टी र अरविन्द केजरीवाललाई चुनावमा हराउन सक्दैन, त्यसैले उनीहरूले यस्तो फोहोरी राजनीतिको सहारा लिएका छन् र अरविन्द केजरीवाललाई मार्न चाहन्छन्, दिल्लीकी मुख्यमन्त्री आतिशी केजरीवालले शुक्रबार पत्रकार सम्मेलनमा भनेकी छन्। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणले 32वटा उद्योगको बिजुली काटेको छ। बक्यौता तिर्नुपर्ने 49 उद्योगमध्ये 8 उद्योगले किस्ताबन्दीमा महसुल तिर्न थालेका छन् भने 7वटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन्। 2 सरकारी उद्योगको बिजुली काटिएको छैन। प्राधिकरणका प्रवक्ता चन्दन घोषले भनेका छन्, 32 उद्योगमा बिजुली काटिएको छ। अन्तरिम आदेश लिएका कारण 7 उद्योगको बिजुली काट्न मिलेन। हेटौडा र उदयपुर सिमेन्ट दुई सरकारी संस्थानसँग हिसाब मिलान गर्न सकिने भएकाले बिजुली काटिएको छैन। प्राधिकरणका अनुसार 49 उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब 60 करोड रुपैयाँ भुक्तान गर्न बाँकी रहेको छ। तर विद्युतको बिल तिर्ने म्याद 60 दिन काटिसकेकाले 25% थप दस्तुर जोडेर भुक्तानी गर्न उद्योगीहरूलाई प्राधिकरणले ताकेता गर्दै आएको छ।
ऊर्जा मन्त्री दीपक खड्काले आफू यसबारे जानकार नरहेको बताएका छन्। प्राधिकरणले उद्योगहरूमा बिजुली काटियो भनेर पनि जानकारी दिएको छैन, न उद्योगीले नै मर्कामा पर्यौँ भनेका छन्। समाचारबाट मात्रै बिजुली काटेको थाहा पाएको उनले बताएका छन्। प्राधिकरणले वर्षौं पैसा नउठाई आफैले समस्या सिर्जना गरेको उनको भनाइरहेको छ। मन्त्रालयमा औपचारिक जानकारी आएको भए के कसरी अघि बढ्ने प्रक्रियाबारे छलफल सुरु हुने समेत उनले बताएका छन्। केही जानकारी आएको छैन, हिजो चाहिँ छलफल भएको हो, बिजुली काट्नुहुन्न पनि भनेको हो उनले भने। बक्यौता विवाद समाधानका लागि पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगले प्रतिवेदन दिएपछि सरकारले 2072 माघदेखि 2075 वैशाखसम्मको मात्रै बक्यौता उठाउन प्राधिकरणलाई निर्देशन दिएको थियो। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले बुधबार उत्तर कोरियाले रुसमा सैनिक पठाएको प्रमाण रहेको बताएका छन्। दक्षिण कोरियाली गुप्तचर प्रमुखले सांसदहरूलाई 3000 उत्तर कोरियाली सैनिकले त्यहाँ ड्रोन र अन्य उपकरणको तालिम लिइरहेको र युक्रेनको युद्धभूमिमा खटाइने तयारी भइरहेको जानकारी दिए लगत्तै उनले उक्त कुरा बताएका हुन्। रोम भ्रमणका क्रममा पत्रकारहरूसँग कुरा गर्दै अस्टिनले वासिङटन पोस्टले पोस्ट गरेको भिडियोमा भनेका छन्, उनीहरूले ठ्याक्कै के गरिरहेका छन् र त्यो हेर्न बाँकी रहेको छ। यी कुराहरू हामीले पत्ता लगाउनु पर्ने विषय हुन्। यदि ती सैनिकहरूले रुसको पक्षमा युक्रेन युद्धमा भाग लिए भने यो धेरै गम्भीर मुद्दा हुनेछ। यसले युरोप र इन्डो प्यासिफिक क्षेत्रमा प्रभाव पार्ने उल्लेख समेत गरेका छन्। दक्षिण कोरियाली गुप्तचर निकायले यसै महिना रुसी 9 सैनिकले 1500 उत्तर कोरियाली विशेष युद्ध सैनिकलाई रुस लगेको रिपोर्ट सार्वजनिक गरेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि यसअघि 10,000 उत्तर कोरियाली सैनिकहरूलाई रुसी आक्रमणकारी सेनामा सामेल हुन तयार पारिँदै गरेको गुप्तचर जानकारी आफ्नो सरकारसँग रहेको बताएका थिए। अमेरिका र नेटोले यसअघि उत्तर कोरियाको कथित सैनिक प्रक्षेपणलाई औपचारिक रूपमा पुष्टि गरेका थिएनन्, तर यदि यो सत्य भएमा त्यस्तो विकासको खतराबारे चेतावनी दिएका थिए। रुस र उत्तर कोरियाले अहिलेसम्म सैनिक आवागमनको खण्डन गर्दै आएका छन्। दक्षिण कोरियाली राष्ट्रिय गुप्तचर सेवा एनआईएसका निर्देशक चो तायोङले बुधबार सांसदहरूलाई अर्को 1500 उत्तर कोरियाली सैनिक रुस प्रवेश गरेको जानकारी दिएको ब्रिफिङमा सहभागी सांसद पार्क सनवानले बताएका छन्। चोले सांसदहरूलाई उनको एजेन्सीले उत्तर कोरियाले डिसेम्बरसम्ममा रुसमा कुल 10,000 सैनिक तैनाथ गर्ने लक्ष्य राखेको मूल्याङ्कन गरेको जानकारी दिएको पार्कले पत्रकारहरूलाई बताएका छन्। पार्कले चोलाई उद्धृत गर्दै भने, रुस पठाइएका 3000 उत्तर कोरियाली सैनिकहरूलाई विभिन्न सैन्य आधारमा विभाजन गरिएको छ र तालिममा रहेका छन्। उनका अनुसार चोले सांसदहरूलाई ती सैनिकलाई अझै युद्धमा तैनाथ नगरिएको एनआईएसको विश्वास रहेको बताएका छन्। एनआईएस ब्रिफिङबारे पार्कसँगै बोल्दै सांसद ली सियोङ क्वेनले एनआईएसले रुसी सेनाले अहिले ती उत्तर कोरियाली सैनिकहरूलाई ड्रोन जस्ता सैन्य उपकरण प्रयोग गर्न सिकाइरहेको पत्ता लागेको बताएका छन्। लीले एनआईएस उपप्रमुखलाई उद्धृत गर्दै भने, रुसी प्रशिक्षकहरूले उत्तर कोरियाली सैनिकहरूको मनोबल र शारीरिक क्षमताबारे उच्च धारणा राखेका छन् र आधुनिक युद्धको बुझाइको कमीले गर्दा उनीहरूले अन्तत भारी क्षति बेहोर्नेछन् भन्ने सोच्छन्। रुसले ठूलो सङ्ख्यामा दोभाषीहरू भर्ती गरिरहेको चोलाई उद्धृत गर्दै लीले भनेका छन्। एनआईएस प्रमुखले सांसदहरूलाई उत्तर कोरियाले आफ्ना जनतालाई सैनिक प्रशिक्षणबारे खुलासा नगरेको बताएका छन्। युक्रेनी सैन्य गुप्तचर निर्देशनालयका प्रमुख किरिलो बुडानोभले युक्रेनी घुसपैठको सामना गरिरहेका रुसी सैनिकहरूलाई सहयोग गर्न उत्तर कोरियाली सैनिकहरू आज रुसको कुर्स्क क्षेत्रमा आइपुग्ने अनलाइन सैन्य समाचार आउटलेट the war जोनलाई जानकारी दिएका छन्। पश्चिमसँग छुट्टा छुट्टै द्वन्द्वमा फँसेका उत्तर कोरिया र रुसले विगत 2 वर्षमा आफ्नो सहकार्य तीव्र रूपमा बढाउँदै आएका छन्, जुनमा उनीहरूले एक प्रमुख रक्षा सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार कुनै एक देशमाथि आक्रमण भएमा तत्काल सैन्य सहायता प्रदान गर्न सबै उपलब्ध माध्यमहरू प्रयोग गर्न दुवै देशलाई आवश्यक बनाउँछ। उत्तर कोरियाले सन् 2023 अगस्तदेखि रुसको घट्दो हतियार भण्डार पुनः आपूर्ति गर्न 13,000 भन्दा बढी कन्टेनर तोपखाना, मिसाइल र अन्य परम्परागत हतियारहरू रुसमा पठाएको अनलाइनले गत हप्ता बताएको थियो। उत्तरले रुसमा सैनिक पठाइरहेको रिपोर्टले दक्षिण कोरियामा सुरक्षा चिन्ता बढाएको छ। रुसले उत्तर कोरियालाई परिष्कृत हतियार प्रविधिहरू दिएर पुरस्कृत गरेर दक्षिण कोरियालाई लक्षित गर्ने उत्तरको आणविक र मिसाइल कार्यक्रमलाई बढावा दिन सक्ने दक्षिण कोरियालीहरूले चिन्ता व्यक्त गरेका छन्। दक्षिण कोरियाले मंगलबार उत्तरको कथित सैनिक प्रशिक्षणको जवाफमा युक्रेनलाई हतियार आपूर्ति गर्ने विचार गर्ने बताएको छ। दक्षिण कोरियाले युक्रेनलाई मानवीय र वित्तीय सहयोग पठाएको छ, तर सक्रिय रूपमा द्वन्द्वमा संलग्न देशहरूलाई हतियार नदिने आफ्नो नीति अनुरूप अहिलेसम्म युक्रेनलाई सिधै हतियार आपूर्ति गरेको छैन। उत्तर कोरियासँग 12 लाख सैनिक रहेका छन्। यो विश्वकै सबैभन्दा ठूलो स्थायी सेनाहरूमध्ये एक हो। यद्यपि 1950 देखि 53 को कोरियाली युद्धपछि यसले ठूलो स्तरको द्वन्द्व लडेको छैन। धेरै विशेषज्ञहरूले युद्ध अनुभवको कमीलाई औँल्याउँदै उत्तर कोरियाली सैनिकहरूले रुसलाई कति मद्दत गर्नेछन् भन्ने प्रश्न गरेका छन्। उनीहरूका अनुसार उत्तर कोरिया रुसी आर्थिक सहयोग र आफ्ना पुराना परम्परागत हतियार प्रणालीहरूको आधुनिकीकरणमा मद्दतका लागि उच्च प्रविधियुक्त हतियार प्रविधि हस्तान्तरण चाहन्छ। भारत र चीनले बुधबार द्विपक्षीय सम्बन्ध सुधार गर्न काम गर्ने सहमति जनाएका छन्। यसले सन् 2020मा विवादित सीमामा दुवै देशका सैनिकबीच भएको झडपपछि छिमेकी राष्ट्रहरूबीच सम्भावित सुधारको सङ्केत गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसमा आयोजित ब्रिक्स बैठकको अवसरमा भेटवार्ता गरेका छन्। यो 5 वर्षपछि दुई नेताहरूबीचको पहिलो औपचारिक भेट हो। राष्ट्रपति सीले मोदीलाई चीन र भारतले सहकार्य बढाउनु पर्ने बताएको चिनिया सरकारी मिडियाले बुधबार जनाएको छ। चीन र भारतले इतिहासको प्रवृत्ति र द्विपक्षीय सम्बन्धको विकासको दिशालाई सही ढङ्गले बुझ्नु दुवै देश र जनताको मौलिक हितमा रहेको छ, सरकारी प्रसारक सीसीटीभीले सीलाई उद्धृत गर्दै भनेको छ। दुवै पक्षले सञ्चार र सहकार्य बढाउनुपर्छ, मतभेद र भिन्नताहरूलाई उचित ढङ्गले सम्हाल्नुपर्छ र एक अर्काको विकासका सपनाहरूलाई साकार पार्नुपर्छ। सीले मोदीलाई दुवै देशले अन्तर्राष्ट्रिय जिम्मेवारीहरू वहन गर्नुपर्ने, एकता मार्फत शक्ति खोज्ने, विकासशील देशहरूका लागि उदाहरण बन्नुपर्ने र बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धहरूको लोकतान्त्रिकीकरणमा योगदान पुर्याउनु पर्ने बताएको सीसीटीभीले जनाएको छ। इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाहबीच द्वन्द्व बढेपछि लेबनानमा कार्यरत शान्ति सैनिकलाई उद्धार गर्न संयुक्त राष्ट्रसङ्घ युएनले रणनीति तयार गरेको छ। लेबनानमा नेपालसहित विभिन्न देशका शान्ति सैनिक युएन मिसनमा कार्यरत रहेका छन्। उनीहरूको सुरक्षामा चुनौती बढेपछि युएनले आवश्यक पर्दा उद्धार गर्ने रणनीति तयार गरेको नेपाली सेनाले जनाएको छ। रक्षा मन्त्रालयमा मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा प्रधान सेनापति अशोक राज सिग्देलले लेबनानको सुरक्षा चुनौती बुझेर युएनले योजना बनाइसकेको बताएका छन्। नेपाली शान्ति सुरक्षा फौजले त्यसअनुसार गृह कार्य गरेको छ। अहिले नै केही हुन्छ भन्ने त होइन, तर तलमाथि भए के गर्ने र कता जाने भन्ने योजना बनाइसकेका छौँ। परिस्थिति हेरेर सुरक्षित स्थानमा जान पनि सक्छौँ, उनले भने। United Nations Interim Force in Lebanon युनिफिलमा अहिले नेपाल सहित 48 देशका 10,000 भन्दा बढी शान्ति सैनिक कार्यरत रहेका छन्। युनिफिलमा नेपालबाट मात्रै 877 शान्ति सैनिक कार्यरत रहेका छन्। उनीहरूले इजरायल र लेबनान बीचको सीमा क्षेत्रको ब्लू लाइन वरपर रहेर शान्ति स्थापनाको काम गरिरहेका छन्। तर इजरायल र हिजबुल्लाह बीच द्वन्द्व चर्किएपछि ब्लू लाइनमा केही मुलुकका सैनिक घाइते समेत भएकाले शान्ति सैनिकको सुरक्षामा चुनौती बढेको छ। चीनले अन्तरिक्षमा रिमोट सेन्सिङ उपग्रहको नयाँ समूहलाई स्थापित गर्न बुधबार लङ मार्च 2C वाहक रकेट प्रक्षेपण गरेको छ। यायोगन 4303 समूहका उपग्रहहरूलाई बुधबार बिहान 9:09 चीनको दक्षिण पश्चिमी प्रान्त सिचुवानमा रहेको सिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिएको र पूर्व निर्धारित कक्षामा प्रवेश गरेको थियो। तिनीहरू मुख्यतया कम कक्षा तारामण्डलहरूका लागि नयाँ प्रविधिहरूमा परीक्षणहरूको लागि प्रयोग गरिनेछ। यो लङ मार्च श्रृङ्खलाका रकेटहरूको 542औं उडान अभियान थियो। ढुङ्गाको चेपमा खसेको मोबाइल झिक्न खोज्दा अस्ट्रेलियाको ब्रिस्बेनमा एक युवती घण्टौंसम्म चेपमा उँधोमन्टो भएकी छिन्। यो घटना यही महिनाको सुरुको हो। उद्धारकर्ताहरूले उद्धार गर्नुअघि तिनी 7 घण्टासम्म चेपमा फसेकी थिइन्। न्यू साउथ वेल्स NSW ambulance सर्भिसले सामाजिक सञ्जालमा गएको सोमबार पोस्ट गरेको फोटोमा युवतीको जुत्ताको सोल मात्रै देखिएको छ। युवती सिडनीबाट 75 माइल पर रहेको हन्टर भ्यालीको लागुनामा रहेको एक निजी क्षेत्रमा साथीभाइसँग हिँडिरहेकी थिइन्। यसै क्रममा उनको फोन झर्यो। फोन टिप्न खोज्दा चिप्लिएर उनी दुई विशाल ढुङ्गाको चेपभित्र खसिन्।
चेप यति गहिरो थियो कि उनको साथीभाइ समेत उनी भएको ठाउँसम्म पुग्न सकेनन्। उद्धारकर्ता निकायले महिलाको नाम औपचारिक रूपमा सार्वजनिक गरेको छैन, तर तिनी 23 वर्षीय युवती भएको प्रहरीले भनेको छ। उनी फसेको स्थानमा फोनको सिग्नल पनि थिएन। उद्धारकर्मीहरू घटनास्थलमा आइपुग्दा युवतीको खुट्टा मात्रै देखिएको थियो। उनलाई बाहिर निकाल्न 7 घण्टासम्म अनवरत प्रयास भयो। हलचल गरिरहँदा युवती चेपको झनभित्र फस्ने हो कि भनेर उनलाई नहल्लिकन बस्न भनिएको थियो। महिलाको खुट्टा भेटाउन उद्धारकर्ताहरूले 6वटा विशाल ढुङ्गा हटाउनु परेको थियो। एउटा मात्रै खुट्टा भेट्न सक्ने गरी ढुङ्गा हटाउन केही घण्टा लागेको थियो। यस क्रममा 500 किलोको ढुङ्गा हटाउन सबैभन्दा गाह्रो भएको बताइएको छ। यो क्रममा महिलाको शरीरका केही हिस्सा कोतरिएको थियो भने धेरै चोट पनि लागेको थियो। युवतीलाई उद्धार गरेपछि नजिकैको अस्पताल लगिएको थियो। जुन फोनका लागि महिला 7 घण्टासम्म उँधो मुन्टो भएर बस्नु पर्यो, सो फोन भने झिक्न सकिएन। चीनका राष्ट्रपति सी जिनपिङले बुधबार ब्रिक्स समूहका नेताहरूलाई युक्रेनमा लडाईँ नबढाउन आग्रह गरेका छन्। सम्मेलनमा रुसी समकक्षी भ्लादिमिर पुटिन पनि उपस्थित रहेका थिए। करिब विश्वका 20 नेता मध्ये सहर कजानमा भेला भएका छन्। ब्रिक्स सम्मेलन पुटिनले 2022मा युक्रेनमा सेना पठाएपछि रुसमा भएको सबैभन्दा ठूलो कूटनीतिक मञ्च हो। युक्रेन सङ्कट लम्बिँदै गएको छ। स्थिति जतिसक्दो चाँडो शान्त होस् भनेर हामीले तीन सिद्धान्तहरूको पालना गर्नुपर्छ। अब थप लडाईँ गर्न सम्बन्धित पक्षहरूले आगोमा घिउ थप्ने काम बन्द गर्नुपर्छ, सीले भने। यसैबीच चीन परम्परागत रूपमा प्यालेस्टाइनी पक्षप्रति सहानुभूतिशील रहेको भन्दै राष्ट्रपति सीले गाजामा सकेसम्म चाँडो युद्धविरामका लागि बेजिङको धारणा दोहोऱ्याएका छन्। सम्बन्धित पक्षहरूबीचको सङ्घर्ष थप बढ्दै गएको छ। उनले भने, हामीले अब हत्या रोक्नुपर्छ र प्यालेस्टाइनी मुद्दाको व्यापक न्यायोचित र दीर्घकालीन समाधानका लागि अथक प्रयास गर्नुपर्छ। दक्षिण कोरियाको गुप्तचर निकायका प्रमुखले उत्तर कोरियाले रुसमा थप 1500 सैनिक पठाएको बताएका छन्। यी उत्तर कोरियाली सैनिकहरू रसियालाई मद्दत गर्न युक्रेनको मोर्चामा लडिरहेको दावी गरिएको छ। अघिल्लो साता पनि दक्षिण कोरियाले उत्तर कोरियाली सैनिक युक्रेनी मोर्चामा लडिरहेको कुरा गरेको थियो। बुधबार दक्षिण कोरियाको गुप्तचर एजेन्सीका प्रमुख चो ताए-यङले संसदीय समितिलाई यसबारेमा जानकारी दिएका थिए। बैठकपछि दक्षिण कोरियाका सांसदहरूले पनि यसको पुष्टि गरेका छन्। उत्तर कोरियाले डिसेम्बरसम्ममा आफ्ना 10,000 सैनिक रुस पठाउने तयारी गरिरहेको दक्षिण कोरियाली गुप्तचर प्रमुख चो ते-यङले बताएका छन्। हालै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफूसँग 10,000 उत्तर कोरियाली सैनिक रुसको तर्फबाट युद्ध लड्न तयार रहेको जानकारी रहेको दावी गरेका थिए। तर यी कुराहरूको उत्तर कोरियाले भने खण्डन गरेको छ। उत्तर कोरियाले भनेको छ, उत्तर कोरियाको अन्तर्राष्ट्रिय छवि गिराउन दक्षिण कोरिया र अमेरिकाले यस्तो कुप्रचार गरिरहेको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घको सैनिक सल्लाहकार पदमा नेपालले उम्मेदवारी दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवलाई सिधै रिपोर्टिङ गर्नुपर्ने तहको पदमा नेपाली सेनाबाट उम्मेदवारी परेको हो। रक्षा मन्त्रालयका प्रवक्ता सहसचिव मनोज कुमार आचार्यका अनुसार संयुक्त राष्ट्रसङ्घको मिलिटरी एडभाइजर पदमा उम्मेदवारी दिन प्रतिस्पर्धात्मक प्रक्रियामा भाग लिन उपरथी प्रेमध्वज अधिकारीलाई अघि सारिएको छ। यदि प्रतिस्पर्धामा सफल भई रथी पदमा बढुवा गरेर कामकाज गर्न जान स्वीकृति दिइने उनले बताएका छन्। न्युयोर्कमा रहेको संयुक्त राष्ट्रसङ्घको मुख्यालयबाट यसअघि नेपाली सेनालाई सैनिक सल्लाहकारमा उम्मेदवारी दिन प्रस्ताव हुँदा नेपालले कसैलाई पठाएको थिएन। यो दर्जामा उम्मेदवारी दिन रथी तहको अधिकारी अनिवार्य भए पनि एकजना प्रधान सेनापति हुने लाइनमा र अर्का शान्ति मिसन फोर्स कमान्डरका रूपमा नेपाल बाहिरै भएकाले सम्भव नभएको बताइएको थियो। तर प्रधान सेनापतिमा अशोक राज सिगदेल नियुक्त भए लगत्तै उनले अधिकारीलाई उम्मेदवारीको रूपमा अघि सारेका थिए। जङ्गी अड्डा स्रोतका अनुसार फेरि उम्मेदवारी दिने अवसर आएपछि हाल युद्ध कार्य विभागमा रहेका उपरथी अधिकारीलाई अघि सारिएको हो। नेपाली सेनाले यो तहको भूमिका पाएमा शान्ति सेनामा नेपालीको उपस्थिति हालसम्मकै उच्च तहमा पुग्नेछ।
हालसम्म नेपाली सैनिक अधिकारीहरूले फोर्स कमान्डर तहसम्म मात्र जिम्मेवारी पाएका थिए। माथिल्लो तहमा भूमिका दिन नेपालले पटक पटक माग गर्दै आएको थियो। सैनिक सल्लाहकारको नियुक्ति संयुक्त राष्ट्रसङ्घको महासचिवले गर्छन्। महासचिव एन्टोनियो गुटेरेसले सन् 2011मा सेनेगलमा जनरल बिरामे दियोपलाई सैनिक सल्लाहकार नियुक्त गरेका थिए। यो जिम्मेवारी पाउनु अघि डियोपले सेनेगलका राष्ट्रपतिका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार र एयरफोर्स प्रमुखको जिम्मेवारी सम्हालिसकेका थिए। उनीभन्दा अगाडि उराग्वेका जनरल कार्लोस हर्बर्टो सैनिक सल्लाहकार रहेका थिए। सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार सैनिक सल्लाहकारको कार्यकाल 2 वर्षको हुन्छ, तर कहिलेकाहीँ आवश्यकता अनुसार म्याद थप समेत हुनेछ। यो पद भनेको संयुक्त राष्ट्रसङ्घको उपमहासचिव बराबरको हुनेछ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।